दर्शकवृन्द, स्वागत छ कार्यक्रम शुभ बिहानीको यो बिहानी संवादमा। म उपस्थित भएको छु प्रेम बुढा छेत्री। एनटिभी कोहलपुरमा तपाईँले हरेक बिहानको यो बसाइमा प्रसारण हुने कार्यक्रम हेर्दै आउनुभएको छ बिहानी संवाद। र आजको यो नयाँ श्रृङ्खलामा हामीले एकजना अतिथिका साथमा उपस्थित भएका छौँ र सदा जस्तै आज अलिक फरक विषय सँगसँगै हाम्रो समाजसँग जोडिएका विषयवस्तुलाई जोड्ने प्रयास गरिरहेका छौँ। पछिल्लो समयमा आम नागरिकहरू जो चाहिँ अलिकता आर्थिक रूपले या भनौँ न अलिकता सबल हुन चाहनुहुन्छ, यद्यपि निम्न मध्यमवर्गीय क्षेत्रमा पर्नुहुन्छ, ती परिवारहरूलाई सहकारी मार्फतबाट जोडेर उनीहरूको आर्थिक उन्नति गर्नका लागि, समृद्धि गराउनका लागि, आर्थिक परिवर्तन गराउनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। सरकारी क्षेत्रबाट पनि विभिन्न योगदानहरू भइरहेको अवस्था पनि छ। समग्रमा हेर्दाखेरि तपाईँ हामीलाई थाहा छ, हाम्रो गाउँघरमा अहिले सहज रूपमा खुलिरहेका संस्थाहरूमध्येमा पनि सहकारीहरू पर्दछन्। यसले चाहिँ आम रूपमा समुदायका व्यक्तिहरूलाई एकजुट गर्ने प्रयास पनि गरिरहेको छ। सँगसँगै सामूहिक भावना मार्फतबाट सबैको सहलगानीबाट चाहिँ सबैको समाज समान रूपमा चाहिँ वृद्धि विकास होस् र आर्थिक रूपमा चाहिँ उन्नति होस् भन्ने अपेक्षाका साथमा खोलिएका सहकारीहरू अहिले हाम्रो घर छेउमा रहेका छन्, हाम्रो घर आँगनमा रहेका छन्। हामीले धेरै मानिसहरूले चाहिँ त्यसबाट पनि निकै लाभ लिइराख्नु भएको पनि अवस्था छ। यद्यपि सहकारीका केही राम्रा पक्ष छन्, केही नराम्रा पक्षहरू पनि छन्। यी सबै पक्षहरूका विषयमा आज हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीसँग बाँकेको कोहलपुर क्षेत्रमा लामो समयदेखि स्थापित रहेको एउटा संस्था छ, यो सहकारी संस्था चाहिँ। यसमा आबद्ध रहेका सेयर सदस्यहरू समग्रमा भन्दाखेरि कोहलपुर क्षेत्रका सहकारीहरूमा सबैभन्दा धेरै सेयर सदस्य रहेको सहकारी संस्था हो भनेर पनि भनिएको छ। समग्रमा आम रूपमा चाहिँ आम नागरिकहरूको जीविकोपार्जन सँगसँगै लिएर उनीहरूको आर्थिक समृद्धिका लागि सामाजिक उत्तरदायित्व वहन गरिरहेका यस्ता सहकारीहरूको भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग बाँकेको कोहलपुरमा रहेको श्री सहकारी संस्था लिमिटेड, यसलाई चाहिँ साझाको नामले अझ बढी चिन्नुहुन्छ, यस संस्थाका अध्यक्ष हुनुहुन्छ पारस थारू। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अहिलेको दैनिकी दिनचर्या व्यस्तता कस्तो छ यहाँको? त्यहाँबाट सुरु गरौँ।
अहिले मेरो त अब बिहान अब बेलुका घरतिरको काम हुन्छ र अब दिउँसोतिर खाना खाएर अब कोहलपुरतिर नै साझातिर नै अब बोल्ने गर्छु, साझाकै काममा अब लागि पर्छु। अब दिनचर्या त्यही हो।
भनेको हरेक समय संस्थाका लागि उपलब्ध हुनुहुन्छ।
होइन, बिहान सबभन्दा संस्थाको दिन हो, आउने जाने क्रम हुन्छ।
तपाईँ यो सहकारी संस्था लिमिटेड साझामा चाहिँ अहिले दोस्रो कार्यकालका लागि चाहिँ अध्यक्ष पदमा रहनु भएको छ।
हजुर हजुर
पहिलो कार्यकाल सकाइसकेपछि दोस्रो कार्यकालमा यो दोहोरिनु धेरैका लागि सुखद पक्ष पनि हो।
हजुर
तपाईँका लागि यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
हजुर। हुन्छ। अब मैले पनि अब यसमा धेरै मेरा कामहरू अधुरा थिए होइन। अब त्यसलाई उ गर्नलाई पनि मैले अब फेरि पनि मैले उ गरेँ, जोड गरेँ र मलाई अब टिकट अब मिल्यो पनि। मिलिसकेपछि हाम्रो अब सेयर धनीहरू पनि को माग थियो कि तपाईँ नै आउनुपर्छ भन्ने, र जुन हिसाबले उहाँहरूले अब भन्नुभएको थियो त्यो हिसाबले मलाई अब जिताउनु पनि भयो र फेरि अब त्यो ठाउँमा ल्याउनु भयो।
तपाईँलाई फेरि दोहोऱ्याउनुको अर्थ मैले भन्न खोजेको थोरै यो सेयर सदस्यहरूले जसरी तपाईँलाई रुचाउनु भयो या तपाईँ जसरी दोहोरिनु भयो, म के कारणले दोहोरिएँ हुम्ला जस्तो लाग्छ आफूलाई चाहिँ?
धन्यवाद। हुन्छ। हजुर हुन्छ। अब त्यहाँ प्रत्येक रूपमा सेयर धनीहरूको त्यहाँ कारोबार हुन्छ, अब पैसा हुन्छ होइन, पूर्जाहरू हुन्छन् र एउटा मप्रति एउटा विश्वास छ होइन, सबभन्दा ठुलो विश्वास हो होइन। पारस त्यो ठाउँमा अब भएपछि हाम्रो पैसा प्लस अब लाल पूर्जाहरू कुनै हिनामिना हुँदैन र संस्था पनि अब ठिक चलिरहेको अवस्था छ र अगाडि पनि बढिरहेछ। त्यो हिसाबले उहाँहरूले एकदम ढुक्कको साथ अब आफै आएर पैसा पनि राख्नुहुन्छ होइन, बचेको पैसा आएर यहाँ आफै सङ्कलन गर्नुहुन्छ, हामीले जानु पर्दैन होइन। र यताउति हामी अब पसलहरू पनि उठाउने हामी गरेको छैनौँ। उहाँ सेयर सदस्यहरू को पास पैसा हुन्छ भने आफै आउनुहुन्छ र जुन पूर्जा छ करोडौँ करोडौँको पूर्जा छ त्यो पनि अब त्यहाँ सुरक्षित राखेको छौँ हामी र एउटा विश्वास छ मलाई विश्वासले।
त्यही विश्वासका कारणले तपाईँ यहाँ अहिले फेरि दोस्रो कार्यकालका लागि दोहोरिनु भयो।
हजुर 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 र र
अब यो सहकारी संस्था जुन तपाईँ आबद्ध हुनुहुन्छ, यो चाहिँ ऐतिहासिक रूपले हेर्ने हो भने चाहिँ स्थापना कालदेखि कोहलपुरमा लामो समयदेखि काम गरिरहेको संस्था पनि हो।
हजुर
र पुरानो संस्था, त्यसमा पनि धेरैभन्दा धेरै सेयर सदस्यहरू भएको संस्था सहकारी मध्येमा भन्ने कुराहरू पनि आएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो के कारणले चाहिँ धेरै सदस्यहरू यसमा जोडिए होलान्? यसको चाहिँ यो संस्थाको विषयमा अलिकति थोरै यसको पछाडिको ब्याकग्राउन्ड जानौँ न।
यस्तो छ, यो कोहलपुर सहकारी संस्था अब सुरुदेखि नै म यहाँ प्रवेश गरेँ 55-56तिर होइन। म त्यस बेला म सदस्य थिएँ होइन। हाम्रो अनवरजी अब यहाँको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला। अब त्यो बेलादेखि यहाँ हाम्रो त्यतिखेर अब 3 करोड जतिको कारोबार थियो त्यो सुरुमा। अनि यता हामी पसिसकेपछि एउटा अब राम्रो काम पनि भयो, विश्वास पनि भयो, अनि बढ्दै गए सेयर सदस्यहरू। र अर्को ब्याङ्कहरू पनि अब नेपालगञ्ज एकदम पलायन हुने, यहाँ यिने गिने, अब त्यो द्वन्द्वको बेलामा पनि यहाँ कुनै ब्याङ्कहरू थिएनन् होइन, जम्मै नेपालगञ्ज पलायन भइसकेको अवस्था थियो। र अब खालि हाम्रो कोहलपुर सहकारी संस्था इमान्दारीपूर्वक चलाएको हुनाले होइन, अब केही अब द्वन्द्वको बेलामा पनि कुनै क्षति अब भएन होइन। र हामी यहीँ बसेर आफ्नो कारोबार गऱ्यौँ। सानोतिनो अब खर्चको लागि सेयर सदस्यहरू त्यहाँदेखि अब आफ्नो आफ्नो सेवा लिनुभयो होइन। अब त्यो अवस्थामा त्यहाँदेखि हाम्रो यो सेयर सदस्यहरू बढ्दै गयो होइन। अनि बढ्दै गरेको क्रममा हामीले उहाँहरूलाई पनि विश्वास दिलाउँदै होइन, एउटा अब तर हामी ढिटो अब लिने गर्छौँ होइन, ढिटो लिने गर्छौँ। ढिटो लिएर तुरन्त हामी 2-3 दिनमा हामी उहाँहरूलाई पैसा व्यवस्था गराउँछौँ। अब ब्याङ्कहरूले अब 15 दिन अब महिनौ दिन लगाउन पनि सक्छन् उहाँहरूले होइन। तर हामी उहाँहरूलाई एक पैसा नखर्च गरिकन होइन, खालि रोकाको लागि नेपालगञ्ज उहाँहरूले जानु पर्थ्यो र उहाँहरूले अब के गर्नुहुन्थ्यो, त्यहाँदेखि रोका ल्याएर यहाँ दिनुहुन्थ्यो। यहाँ एक 5 पैसा नलगाएर हामी उहाँहरूलाई अब सही सलामत उहाँहरूको हातमा हामी पैसा दिन्थ्यौँ। त्यहाँदेखि उहाँहरूलाई विश्वास भयो र अब त्यही क्रम आजसम्म पनि छ। र अहिले अब ब्याङ्कतिर अब नगएर यतातिर आउनु, अब अहिले हामी 10 लाखसम्म अहिले गरेछौँ होइन। र हाम्रो अहिले दिन्छौँ, ढिटो अब पुग्छ भने 10 लाखसम्म हामी दिने गरेछौँ।
भनेको 10 लाखसम्म ऋण दिनुहुन्छ।
र यो अब सहकारी संस्था त्यो बेला अब कुन अवस्थामा थियो होइन, अहिले हामी अब निरन्तर उसलाई अब बढाउँदै गर्ने क्रममा अहिले हाम्रो अब राम्रो भएको छ होइन। अहिले त ब्याङ्क जस्तो अब भित्र भएको छ। अब पहिले अब गर्मीको सिजनमा आउनुहुन्थ्यो, अहिले कुनै कुनै अब सेयर सदस्यहरू अब झगडा पनि गर्नुहुन्थ्यो। तर अहिले के छ, अब भित्र पसिसकेपछि अब गर्मीको उसमा भित्र गइसकेपछि अब शीतलो हुन्छ, अनि त्यो रिसहरू पनि हराएर जान्छ उहाँहरूको। त्यो पनि हामी अनुभव गरौँ। अहिले त अब राम्रो पनि छ। तर एउटा जुन हाम्रो कोहलपुर सहकारी संस्थाप्रति जुन मल खादको विषयमा होइन, हाम्रो अब विश्वास जुन छ होइन, सारा यहाँको एरियाभरिको त्यहीँ जान्छन्, किनभने अरू पनि त्यहाँ छ उनीहरूको होइन, डिलरहरू छन् होइन, राखिदिएछ, वातावरण पनि राखिदिएछ होइन। जस्तै नबस्ताको हकमा भयो, यतातिर हाम्रो अब रजेना अब चारतिरको हकमा भयो, तर त्यहाँको पुरै यहीँ आउँछन्। हामी अब जिउको त्यो त्यही दिन्छौँ कि हामी त्यहाँदेखि ल्याउने त्यही गर्छौँ। र अरू सहकारीहरू के गर्छ, उहाँहरू ठाउँमा नजिकै सहकारी छ त्यहाँ नलिकन हाम्रो यहाँ आउनुहुन्छ उहाँहरू। तर अहिले सरकारले पनि व्यवस्था गर्न अब सकिराखेको अवस्था छैन र हामीलाई अप्ठ्यारो भइराखेको छ होइन। किनभने यहाँदेखि लग्नुहुन्छ मल खाद र हामीलाई आएर उहाँहरूले कुरा सुनाउनुहुन्छ। अब सरकारले व्यवस्था गर्न अब सकेको अवस्था छैन होइन। जब असार पर्छ अनि उहाँहरू सुरु गर्नुहुन्छ। र अहिले हजुर हजुर
अब तपाईँलाई म अर्को कुरा सोध्न चाहन्छु। जस्तो अब तपाईँले लामो समयदेखि काम गर्नुभयो, दोस्रो कार्यकालको पनि अन्तिम अन्तिम चरण भनौँ न तपाईँ हुनुहुन्छ अध्यक्षको रूपमा। सहकारी भनेको के रहेछ भन्ने लाग्छ तपाईँलाई? कसरी बुझ्ने यसलाई आम रूपले, आम सर्वसाधारणले बुझ्दाखेरि चाहिँ?
सहकारी एउटा अब विश्वासमा चल्ने हो। सहकारी एउटा सहकार्य होइन, एकको लागि सबै, सबैको लागि एक भन्ने अब नारा यो को साथ होइन। यसमा हामी अब एकले अब सबैलाई अब सघाउनुपर्छ होइन, सहयोगको भावना राख्नुपर्छ र अरूले पनि अब एकजना छ, अरूले अब डुबिरहेछ भने उसले उबार्नुपर्छ भन्ने अब सहयोग छ। र सहयोगको भावना राखेर हामी यो सहकारीमा सेयर सदस्यहरू बढी आकर्षण भएका छन्। तर केही सहकारी संस्थाहरू अब आफ्नो व्यक्तिगत हिसाबले उहाँहरूले अब सोच बनाउनुहुन्छ अनि अब फलप खानुहुन्छ होइन। तर हाम्रो अब सामूहिक निर्णय हुन्छ, जे भए पनि, जे कुरा गरे पनि, जे निर्णय गरे पनि सामूहिक निर्णय हुन्छ हाम्रो। र त्यो अनुसार हामी सानो कुरा पनि हामी सामूहिक निर्णय गर्छौँ र हामी चलिरहेछ, विश्वास छ सबैलाई होइन। र सानोतिनो ऊको लागि अब खर्चको लागि पनि हामी अब ऋण उपलब्ध गराइदिने होइन, बिउ बिजन उपलब्ध गराइदिने ल्याएर अनि मल खाद उपलब्ध गराइदिने होइन। त्यहाँ अब सहकारी डिलरमा भएको खण्डमा हामी अब त्यहाँ जति पनि ल्याउन सक्छौँ, अब त्यो क्षमता छ सहकारी संस्थामा। तर सरकारको डिलरमा मल हुनु पर्यो हामी भन्छौँ होइन।
अब जस्तो त्यो अरू पार्टहरू जस्तो मलको कुरा पछाडि पनि जोडौँला।
हजुर हजुर।
सहकारीमा कतिपय मानिसहरूको चाहिँ बुझाइ, किन हामी त्यसमा बस्नु पर्यो, सहकारी सदस्य किन लिइराख्नु पर्यो, किन जुटिनु पर्यो, त्यो आवश्यकै छैन, बैङ्कहरू सस्तै छ, किन सहकारीतिर जानु पर्यो भन्ने खालको कुराहरू पनि एउटा बुझाइ पनि पाइन्छ आम नागरिकहरूमा चाहिँ। सहकारीमा आबद्ध भएर या भनौँ सहकारी संस्थामा आबद्ध हुनुको फाइदाहरू के हुन्छन्?
यस्तो छ, अब ठुला बडाहरू धनीमनीहरू उहाँहरू त आउनुहुन्न होइन। तर अब सानो वर्गहरू छन् जो अब सानोतिनो अब खर्च चलाउने होइन, एउटा गरिब मध्यम वर्गका किसानहरू छन् होइन, उहाँहरूलाई सहकारी एकदम जरुरी छ। ब्याङ्कभन्दा सहकारीको बढी माया छ उहाँहरूलाई। अब ठुला बडाहरूलाई त उहाँहरूको परिपूर्ति हामी गर्न सक्दैनौँ होइन, यो संस्थाले गर्न सक्दैन, किन उनीहरू बढी बढी पैसा चाहिन्छ, बढी उ चाहिन्छ हरेक चिज। तर व्यापारीहरूको पनि हामी अब आवश्यकता परिपूर्ति गर्न अब सहकारी संस्था सक्दैन, तर किसानहरूको आवश्यकता परिपूर्ति गर्न सक्छन्। हामी अब ऋण दिन्छौँ तर हामी अब महिनावारी त्यो किस्ता हामी बाँध्दैनौँ होइन। उहाँहरूको 6-6 महिनामा अब तयार हुन्छ बाली नाली होइन। तब बङ्गुर पाल्नुहुन्छ त्यो पनि 6 महिनामा तयार हुन्छ होइन। कुखुरा पाल्नुहुन्छ 3 महिनामा तयार हुन्छन् होइन। अनि धान बाली लगाउनुहुन्छ 3 महिनामा तयार हुन्छ। अनि महिना महिनामा किस्ता बाँधी राखेर होइन उहाँहरू सक्नुहुन्न। त्यस कारणले हामी एक वर्षसम्म आवश्यकता अनुसार होइन, तपाईँको सुविधा अनुसार अब ब्याज प्लस अब सामा बुझाउनु होला, एक महिनासम्म हामी केही पनि बोल्दैनौँ। अब त्यस कारणले पनि यहाँ आकर्षित छन् र इमान्दारीपूर्वक उहाँहरू पनि आउनुहुन्छ होइन, ब्याज बुझाउनुहुन्छ, सामा बुझाउनुहुन्छ समयमा, आवश्यकता पऱ्यो भने फेरि लाग्नुहुन्छ।
भनेको
अब त्यसका
तपाईँले जस्तो सहकारी मार्फतबाट आम नागरिकले जुन लिने फाइदाको कुरा पनि गर्नुभयो, भनेको निम्नवर्गीय या तल्लो वर्गका मानिसहरू जो चाहिँ आर्थिक रूपले चाहिँ सबलीकरणको प्रतीक्षामा गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सहकारीमा आउँदा राम्रो पनि भयो तपाईँले भनेको हिसाबले पनि, र सकेसम्म थोरै थोरै पुँजीबाट केही व्यवसाय गर्न चाहने व्यक्तिहरूका लागि पनि सहकारी अति उत्तम मार्ग हुन सक्दछ तपाईँले भनेको भाषामा।
हजुर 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 हजुर
तपाईँहरूको संस्थामा चाहिँ अब सेयर सदस्य मात्रै बढाएर त भएन, त्यसको लागि त पुँजी पनि चाहियो।
होइन हजुर।
यो पुँजी वृद्धिका लागि कस्ता कुराहरूमा अलिक बढी जोड दिनुभएको छ?
अब पुँजीको लागि त हामी अब भने नि अब हामी बचतको कारोबार गर्छौँ, अनि ऋणको कारोबार गर्छौँ। अनि हाम्रो जो सेलर मिल छ, हामी किसानहरूको उत्पादन भएको धान हामी किन्छौँ होइन, र उसलाई प्रशोधन गर्छौँ, चामल बनाउँछौँ, चामल बेच्छौँ र मल खाद बिउ बिजन जुन सरकारले उपलब्ध गराउँछ होइन, त्यो पनि हामी बेच्छौँ। अब त्यसले अलिअलि भएको नाफा त्यसैले चलिरहेछ।
अनि पुँजी वृद्धिका स्रोत त्यति मात्रै हो।
अब त हो।
अरू यसलाई चाहिँ जस्तो मैले जोड्न खोजेको विषय के हो भन्दाखेरि समग्रमा सेयर सदस्यहरूबाट मात्रै उठाएर संस्था चलाउनु भन्दा तपाईँले भने जस्तै वैकल्पिक त्यही सेयर सदस्यबाट उठेको रकमलाई चाहिँ वैकल्पिक रूपमा प्रयोग गरेर अरू कुराहरूबाट जसले चाहिँ समग्रमा सेयर सदस्यहरूलाई चाहिँ फाइदा पुगोस्। अब यो सँगसँगै लगानीको कुरा त हामीले गऱ्यौँ, पुँजी वृद्धिका कुरा त तपाईँसँग भइहाल्यो। पुँजी वृद्धि बाहेक चाहिँ अब सहकारीको अर्को पक्ष भनेको चाहिँ लगानीको कुरा पनि रहन्छ। आम रूपमा ती सेयर सदस्यहरूको आर्थिक सबलीकरणका लागि चाहिँ तपाईँहरूले लगानी गर्ने भनेको जुन अघि उहाँहरूले कस्ता कुराहरू माग अलिक बढी लिएर आउनुहुन्छ भन्न खोजेको मैले, संस्थाले चाहिँ पुँजीलाई चाहिँ लगानी गर्नुभन्दा अगाडि त उनीहरूको सेयर सदस्यहरूको त माग चाहियो, कस्ता कुराहरूमा अलिक बढी खर्च भएको, अलि बढी लगानी भएको पाइन्छ संस्थामा चाहिँ?
अब उहाँहरूको अब बढी त किसानहरूको त्यही अब बङ्गुर पालन भयो होइन, बाख्रा पालन भयो र भैँसी पनि अब पाल्ने गर्छन्। तरकारी खेती को उसमा पनि होइन उहाँहरूले अब लगानी लगाइराख्नु भएको छ र वैदेशिक रोजगारको लागि पनि हामी अब दिइरहेछौँ होइन, उसमा पनि जान्छ र सजिलो तरिकाले वैदेशिक रोजगारको उसमा पनि हामी पैसा अब उपलब्ध गराइराखेका छौँ।
अब यो सहकारीका कुराहरू हामीले गर्दै गर्दाखेरि हैन, कतिपय अवस्थामा चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, हामीले सुरुवातदेखि नै भनिरहेका छौँ, यो चाहिँ सहकारी खास गरेर पुँजीपति वर्ग या ठुलो धेरै रकम भएका व्यक्तिहरूभन्दा पनि साना साना लगानी गर्न सक्ने या थोरै थोरै पुँजीबाट आफ्नो जीविकोपार्जन गर्न सक्ने वर्गहरूका लागि अलि बढी केन्द्रित छ भनेर भन्नुभयो।
अब
कतिपय अवस्थामा ठुला ठुला भनौँ न पुँजीपति वर्गहरू या अलिकति लगानी गर्न सक्ने व्यक्तिहरू पनि सहज रूपमा ऋण पाइन्छ या सहज रूपमा चाहिँ थोरै भए पनि अलिकति सहज हुन्छ भन्ने खालको उद्देश्य राखेर चाहिँ यसभित्र प्रवेश गरेको पनि पाइन्छ। यसले संस्थामा कस्तो खालका विकृतिहरू ल्याएको पाउनुहुन्छ तपाईँ चाहिँ?
अब खासै अब विकृति त अब हुँदैन, उहाँहरूलाई पनि अब थाहा छ होइन, यतिसम्म हुन्छ। हाम्रो अब नियमअनुसार यो छ होइन। अब यो दायराभित्र रहेर काम गर्नुहुन्छ भने ठिक छ, अब सेयर काट्नुहोस् होइन। सेयर काटेको 3 महिनासम्म हामी ऋण उपलब्ध गराउँदैनौँ, 3 महिना पश्चात हामीले ऋण दिने गर्छौँ, त्यो भन्छौँ। अब त्यसमा अब मन्जुर हुनुहुन्छ भने आउनुहुन्छ, अब 10 लाखसम्म हामी लगानी गर्छौँ होइन। तर उहाँहरू 10 लाख बराबरको लगानी लगाएर उहाँहरू व्यापार स्यापार यताउति गर्नुहुन्छ भने अब ठिकै छ, उहाँहरूको राम्रो होस् त्यो हिसाबले स्वीकार्नुहुन्छ, आउनुहुन्छ। र अब खासै त्यस्तो अप्ठ्यारो किसिमले
यसले चाहिँ भनौँ न मैले भन्न खोजेको जस्तो पैसा हुँदाहुँदै पनि या लगानी गर्न सक्ने क्षमता हुँदाहुँदै पनि सहकारीमा आबद्ध भएका व्यक्तिहरूका कारणले गर्दाखेरि, सबै त्यस्तो हुनुहुन्न, केही व्यक्तिहरूको कारणले गर्दाखेरि जो चाहिँ साँच्चै नै जसले चाहिँ अलिकति सहकारीबाट लाभ लिन सक्ने वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति यो असर पर्ने कुराहरू हुन्छ कि हुँदैन भन्न खोजेको मात्रै। जस्तो लगानी गर्नका लागि तल्लो वर्गका नागरिकहरू जो पुँजीपति वर्गहरूले चाहिँ त्यसमा चाहिँ दबदबा कायम गर्दाखेरि सामान्य वर्गका मानिसहरूले चाहिँ सहज रूपमा लगानी या भनौँ आफ्नो चाहिँ केही कुरा त्यहाँबाट लिन खोज्दाखेरि आर्थिक रूपमा चाहिँ म पनि केही गर्छु भन्ने खालको व्यक्तिहरूलाई प्रभाव पर्छ कि पर्दैन मात्र, त्यति मात्रै भन्न खोजेको।
अब खासै प्रभाव पर्दैन, अब त्यो छैन।
त्यो समस्या छैन।
उहाँहरूको आफ्नो ऊ छ होइन। 10 भन्दा हामी बढी दिन्नौँ, 10 लाखभन्दा हामी बढी अब दिन्नौँ, कुनै हालतमा दिन्नौँ, जति भए पनि करोडौँको जग्गा भए पनि हामी त्योभन्दा बढी अब दिने गर्दैनौँ। र अब मध्यम वर्ग अलिअलि 2-4 लाख हो भने 5 लाख 10 लाख बिहाबारी यताउति पनि अब यहीँको अब संस्थाकै मुख हो भने हेर्नुहुन्छ उहाँहरू बिहाबारी आएपछि अब छोरीको बिहा छ, छोरोको बिहा छ, अब यिनीहरू चाँडो अब उपलब्ध हामी गराइदिन्छौँ उहाँहरूलाई है। अब उहाँहरूको आफ्नो पाटो छ लिने दिने होइन, उहाँहरूको आफ्नो सब हामी लिनुहुन्छ तिर्नुहुन्छ, अब त्यो हिसाबले छ, कुनै खासै असर पर्दैन।
अब अर्को कुरा सर, जस्तो भनौँ न सहकारीमा महिलाहरूको सहभागिताको विषय थोरै जोडौँ।
र
मैले अघि सुरुदेखि नै भनिरहेको अवस्था के भन्दाखेरि आम रूपमा निम्न वर्गका मानिसहरू चाहिँ सहकारीमा आबद्ध हुँदाखेरि यसले चाहिँ सहलगानीमा सबैको सह अस्तित्वसहित सँगसँगै आर्थिक उन्नतिको लागि पनि टेवा पुर्याउने कुराहरू चाहिँ सहकारीको उद्देश्यको रूपमा पनि रहन्छन्।
हजुर हजुर
महिला वर्गहरूको यो सहकारीतर्फको आकर्षण कस्तो पाइन्छ या सदस्यहरू जो सेयर सदस्यहरूको समग्रतालाई हेर्ने हो भने चाहिँ महिला वर्गहरूको सहभागिता चाहिँ कतिको सहज छ यसमा चाहिँ?
राम्रो छ, सजिलो छ। अब बढी त खास गरेर म पूर्जाहरू महिलाहरूकै आउनुहुन्छ होइन। अब श्रीमानहरू बाहिर बाहिर अब जानुहुन्छ, महिलाहरूको नाममा हुन्छ र उहाँहरू सजिलै तरिकाले यहाँ पाउनुहुन्छ, बचत पनि यहीँ गर्नुहुन्छ होइन। अब पासबुक लिएर आउनुहुन्छ, अब सजिलो तरिकाले पैसा पाउनुहुन्छ होइन। अब त्यो चेक सेक बनाउने यताउति अब नजान्ने नलेख्न पढ्न जान्नेहरूलाई पनि सजिलो छ। हामी यहाँदेखि संस्थादेखि चेक काटिदिन्छौँ होइन, धेरै रकम छ भने अनि ब्याङ्कमा जानुहुन्छ, सजिलो तरिकाले पाउनुहुन्छ उहाँहरू। र अर्को अब बचतमा पनि बचत गर्नुहुन्छ होइन, पासबुक लिएर आउनुहुन्छ, पैसा दिनुहुन्छ, त्यसमा अब लेखिदिने गर्छन् होइन, यदि तपाईँको जम्मा भयो होइन लिएर जानुहुन्छ। र अब सानोतिनो अब खर्चको लागि पासबुक लिएर आउनुहुन्छ होइन, 5-10 हजार होइन, अब त्यहाँदेखि पासबुक दिनुहुन्छ, पैसा लिनुहुन्छ, किनमेल गर्नुहुन्छ, जानुहुन्छ। र अर्को हामी अब तालिमको पनि अब व्यवस्था गरेछौँ होइन, तरकारी पशु के भन्छन् के भैँसी पालन बाख्रा पालन होइन, र कुखुरा पालन र बढी हामी अब महिलाहरूले सहभागी अब गराउँछौँ र प्रत्येक वर्ष अब 2 दिनको तालिम हुन्छ हाम्रो, होइन। अब त्यो हामी बढी सहभागी महिलाहरूलाई हामी गराउँछौँ। अब त्यो पनि अब एउटा राम्रो पक्ष हो।
सहकारीको सिद्धान्तहरूमध्येको अर्को एउटा सिद्धान्त भनेको चाहिँ खास गरी चाहिँ 7 सिद्धान्त मध्येमा चाहिँ सहकारीको समुदायप्रति अलिकति चासो हुनुपर्दछ भन्ने कुराहरूमा सहकारीहरू पछिल्लो समयमा एउटा तपाईँहरूको आरोप के लाग्छ भन्दा सहकारीले सहकारीको भूमिका निर्वाह गर्न सकेनन्, आफ्नो सिद्धान्तमा रहन सकेनन्। सहकारीहरू पनि अब ब्याङ्क जस्तै गरेर आर्थिक कारोबारमा, लेनदेनमा या भनौँ त्यसलाई चाहिँ ऋण ब्याजतिर मात्रै बढी ध्यान गयो भन्ने खालको एउटा किसिमको आरोप लाग्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब त्यस्तो अब आरोप लगाउने त लगाउनुहुन्छ, तर हामीले होइन
मैले तपाईँलाई भनिनँ, समग्रमा सहकारीलाई त्यो लाग्छ।
संस्थामा हामीले अब त्यो जस्तै हामी अब एकचोटि के भन्छन् कि अब तल्लो स्तरका भित्रभित्र भएका भेगमा होइन, हाम्रो एरियाभित्रका सहकारी स्कुलहरूलाई हामी अब घर घर पाता पनि दियौँ, होइन। टोइलेटहरू पनि अब बनाइदिने अब बनायौँ र अब कहाँ कहीँ अब डेस्क बेन्च छैन त्यहाँ त्यो पनि हामीले उपलब्ध गराउने बिचबिचमा हामी त्यो पनि गर्ने गर्छौँ। हामी अब छात्रवृत्तिको पनि हामी जुन जेहनदार विद्यार्थी छन् उहाँहरूलाई हामी छात्रवृत्तिको पनि अब गरायौँ, होइन। तर सेयर सदस्यहरूको छोराछोरी हुनुपर्छ त्यो, अब त्यो पनि हामी गरायौँ। अनि त्यो बिचबिचमा हामी अब त्यो पनि गरिरहेछौँ, अन्त त्यो सामाजिक कार्य पनि अब गर्छौँ, त्यसमा अछुतो छैन सहकारी, होइन।
भनेको जुन तपाईँहरूलाई लागेको या सहकारी संस्थालाई लाग्ने आरोप मध्येमा चाहिँ ब्याङ्किङ प्रणालीतर्फ या ब्याङ्क सिस्टममा गयो सहकारी भन्ने कुरा चाहिँ होइन, त्यो आरोप मात्रै हो, मिथ्या छ।
हजुर हजुर त्यो हुन्छ होइन, त्यो आरोप मात्रै हो। अरू त्यो संस्था चलाउनलाई त ब्याङ्किङ कारोबार त गर्नै पर्छ, हेर्नुहोस्, होइन, त्यो गर्नै पर्छ। अनि अरू पनि त हामी
मैले भन्न खोजेको सहकारीको सामाजिक उत्तरदायित्व वहन गर्ने कुराहरूमा भन्दा पनि ध्यान चाहिँ सेयर सदस्यहरूबाट रकम लिने र त्यसलाई सकेसम्म बढी परिचालन गर्ने र ब्याज कमाउने या भनौँ नाफा लिने मात्रै हिसाबले भयो, किनभने सहकारीको उद्देश्य त्यति मात्रै होइन नि त।
होइन होइन होइन
त्यो कुराहरूलाई चाहिँ तपाईँ आफैले पनि खण्डन त गर्नुभएको छ, तपाईँको संस्थाले त्यो काम गरिरहेको छ।
होइन।
सामाजिक उत्तरदायित्वहरूमा सहकारी संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सामाजिक उसमा अब हामी
जस्तो सामाजिक परिवेशहरू हुन्छन् तपाईँको गाउँघरमा, जस्तो अब भनौँ न सहकारीको आफ्नै किसिमको भूमिकाहरू पनि रहन्छन्, सेयर सदस्यहरूको उत्थानका लागि तपाईँले त भनिसक्नु भएको छ, अन्य कुराहरूमा पनि त जिम्मेवारी त रहन्छ होला नि संस्थाको।
रहन्छ। हामी अब गत वर्ष बाढी पीडितहरूलाई पनि हामी सहयोग गऱ्यौँ, होइन। र अब उहाँ भूकम्पको बेलामा पनि हामी चामल उपलब्ध गरायौँ यहाँदेखि, होइन। अब र यो कोभिडदेखि हाम्रो सेयर सदस्यहरूको परिवारमा कोही अब बितेछन्, होइन, त्यहाँ 17-18 जनालाई हामी अब त्यो चामल खाद्यान्नको व्यवस्था पनि हामी गऱ्यौँ। अब त्यो पनि त सामाजिक कार्य हो, होइन।
भनेको त्यस्ता कार्यक्रममा पनि तपाईँहरू संलग्न हुनुहुन्छ।
त्यो कारणहरू हामी गरिरहेछौँ, तर हाम्रो सेयर सदस्य हुनुपर्छ र त्यसको लागि त हामी त अब
भनेको जस्तो सामाजिक कार्यक्रम जस्तो तपाईँले भने जस्तै गरेर बाढी विपदकै घटना भए तपाईँहरू पुग्नुभयो भने आफ्नो सेयर सदस्य मात्रै हेर्ने हो कि अरू पनि
हुन्छ हामी सब समग्रमा हेर्छौँ त्यो त्यसमा हामी समग्रमा हेर्छौँ, होइन, बाढी पीडितहरूमा।
घटनाक्रम अनुसार हुने भयो त्यो चाहिँ
तर अरू अरू उसमा त सेयर सदस्य हेर्नु पऱ्यो आफ्नो, होइन।
बढी चाहिँ सेयर सदस्य केन्द्रित हुनु पर्यो।
बाढी पीडितहरूको उसमा हामी त्यहाँ गएर हामी अब वारा अध्यक्षहरूलाई अब होइन राखेर हामी त्यो हामी जिम्मा लगाउँछौँ, अनि उहाँहरूले त्यो हिसाबले बाँड्नुहुन्छ। अब त्यो
यो सेयर या भनौँ सहकारी सञ्चालनको बेलामा चाहिँ आम जो सहकारी सञ्चालनका समितिहरू रहन्छन् त्यसबाहेक सेयर सदस्यहरूमा चाहिँ यो बैठकहरूमा या भनौँ सेयर लगानीको कुराहरू हुन सक्दछन्, संस्था कसरी चलिरहेको छ भन्ने कुराहरू हुन सक्दछन्, संस्थाको अबको रणनीति के हुनुपर्छ भन्ने विषय छलफल जस्ता कुराहरूमा चाहिँ सेयर सदस्यहरूको त्यति धेरै चासो अलिक कम पाइन्छ यो विषयमा चाहिँ।
हुन्छ।
तपाईँहरूको संस्थामा कस्तो छ?
यहाँ त हाम्रो संस्थामा हामी अब बेला बखतमा हामी हाम्रो साधारण सभादेखि एउटा समिति बनेछ, होइन। त्यो समिति अब 13-14 जनाको समिति छ, होइन। त्यो पनि सबै अब पार्टीका सेयर सदस्यहरू हुनुहुन्छ, होइन। समेटेर हामी एउटा समिति बनाएका छौँ।
कुनै त्यस्तो सल्लाह लिनु पर्यो भने हामी उहाँहरूलाई बोलाउँछौँ र त्यो साधारण सभादेखि नै चुनेर आएका छन् ती सदस्यहरू, उहाँहरूले हामी बोलाउँछौँ र हामी सल्लाह लिन्छौँ। अब जुन हिसाबले सल्लाह दिनुहुन्छ, राम्रो सल्लाह दिनुहुन्छ भने हामी पनि अब त्यो अनुसार हामी चल्छौँ। अब त्यो छ।
सहकारीमा अर्को समस्या भनेको यो चाहिँ चिनेकै मान्छेहरू त हुनुहुन्छ त्यसमा, या साथीभाइहरू त हुनुहुन्छ, या घर परिवार नातेदारकै मान्छे हुनुहुन्छ भनेपछि के समस्या होला र भन्ने खालको हिसाबले चाहिँ सेयर सदस्यहरूमा, सेयर धनीहरूमा चाहिँ अलिकति संस्थाप्रति विश्वास बढी नै गरिदिने कहिलेकाहीँ चाहिँ, त्यस कारणले गर्दाखेरि पनि कतिपय संस्थाहरूमा चाहिँ अलिकति अवाञ्छित गतिविधि बढी हुने या त्यसलाई चाहिँ संस्थालाई सेयर सदस्यहरूको हितभन्दा पनि अरू कुराहरूमा बढी परिचालन गरेको कतिपय कुराहरू सहकारीका विभिन्न समस्याहरूका विषयमा पनि कुराहरू पनि आइरहेका हुन्छन्। सामाजिक सञ्जाल या समाचार माध्यमहरूमा पनि त्यो कुराहरू पनि आइरहेका हुन्छन्। आम रूपमा सेयरमा भनौँ न सहकारीमा लागिसकेपछि सेयर सदस्य, सेयर धनीहरूले चाहिँ यस्ता कुराहरूमा कतिको चनाखो हुन जरुरी छ?
चनाखो हुनुपर्छ, तर अब त्यस्तो गतिविधि आजसम्म कोहलपुर सहकारी संस्थामा भएको छैन, होइन?
मैले समग्रतामा तपाईँको जवाफ चाहेको, कतिपय सहकारी संस्थाहरूमा त्यस्तो देखिन्छ।
यस
मैले भन्न खोजेको यो चाहिँ हाम्रै मान्छेहरू हुन्, आफन्तहरू, चिनेकै मान्छेहरूले बसेर चलाएको संस्था हो, त्यस कारणले गर्दाखेरि त्यति धेरै शङ्का गर्नु परेन, त्यति धेरै चासो राख्नु परेन भन्ने खालको एक किसिमको बुझाइ पनि देखिन्छ।
अब त्यो
त्यो विषयलाई लिएर जस्तो कतिपय विकृतिहरू पनि भएका छन् त्यस्तो घटनाहरूलाई।
भएको छन्। अब त्यस्तो संस्था त्यहीमा त अब उहाँहरू अब डुब्छन्, होइन? डुब्ने कारण नै त्यही हो, होइन? आफूहरूको विश्वास गर्ने, आफ्नै अब व्यक्तिगत हाइका म त्यो संस्था म माने संस्थाको अध्यक्ष छु, होइन? अनि व्यवस्थापक अरू साथीहरूले मिलाएर, होइन, त्यहाँको हिनामिना गर्ने यही छ पनि। र अरूलाई जानकारी नदिने, समितिभित्रैको मान्छेलाई जानकारी नगर्ने, होइन? आफू खुसी अध्यक्षले गर्ने, आफू खुसी व्यवस्थापकले गर्ने, होइन? त्यस्तो अब गर्न लाग्यो भने संस्था चल्दैन नि त। र कतिपय हाम्रै अब हेर्नुहोस् भने बाँके बजेट हेर्नुहोस्, हाम्रो वित्तीय संस्थाहरू हेर्नुहोस् भने डुबानमा अब परेको अवस्था छ, त्यो त अब छर्लङ्गै छ, होइन? तर हाम्रो यो अब कोहलपुर सहकारी संस्थामा त्यो छैन। हामी बलियो ढिटो लिन्छौँ, होइन? जोसुकै होस्, आफन्त होस् या परायो होस्, हामी बराबर सबैले सम्मान गर्छौँ र अब त्यो हिसाबले हामी गर्छौँ त्यसो।
अब यो संस्थालाई तपाईँकै भाषामा र सँगसँगै तपाईँको अनुभवलाई थोरै मैले जान्न खोजेको चाहिँ संस्था, सहकारी संस्थाहरूलाई जसरी चाहिँ भनौँ न सञ्चालन गर्नुपर्ने हुन्छ या सेयरधनीहरूको पक्षमा जसरी चाहिँ सहकारी संस्था लाग्नुपर्ने हुन्छ, समग्रमा यो केही भनौँ न सहकारी संस्थाहरूमा भएको क्षति या डुबेका संस्थाहरूको उदाहरणलाई टेकेर भन्ने हो र तपाईँको अनुभवलाई चाहिँ त्यसबाट हेर्ने हो भने चाहिँ सहकारी संस्थालाई सबल रूपमा सञ्चालन गर्नका लागि चाहिँ कस्ता कुराहरूमा अलिक बढी ध्यान दियो भने चाहिँ सफल बन्न सकिन्छ?
र कुनै सबभन्दा पहिले त आफू स्वच्छ छविको हुनु पर्यो। त्यसपछि आर्थिक मामलामा एकदम निगरानी गर्नुपर्छ। र अब सेयर सदस्यहरूमा अब विश्वास भएन भने संस्था अब डुब्छ। र आर्थिकमा त बिल्कुलै हिनामिना त्यो भयो भने त्यो रहँदैन।
भनेको पारदर्शिता चाहियो,
आज अध्यक्षले पारदर्शी चाहियो, अध्यक्षले हिनामिना गर्यो अनि अध्यक्षको त्यो देखेर अरू कर्मचारीहरू गर्न थाल्छन्, होइन? अरू सञ्चालक समितिहरूले गर्न सक्छन्, होइन? त्यसले गर्दाखेरि त्यो भद्रगोल हुन्छ त्यो। त्यस कारणले अध्यक्ष एकदम इमान्दार र एकदम स्वच्छ हुनु पर्यो। अब त्यो आफै आफै चल्छ त्यो, होइन?
नेतृत्व चाहिँ सही हुनु पर्यो सबभन्दा पहिला चाहिँ।
त्यो आफै केही हुन्न, दायाँ बायाँ केही हुन्न, मेरो अनुभव, होइन?
तपाईँहरूको
आफू आफू हुनु पर्यो,
भनेको नेतृत्व सही भयो भने सबै कुराहरू बिस्तारै सही रूपमा सञ्चालन हुन्छ।
सही भयो। हजुर हजुर हजुर
त्यो भयो भने पारदर्शिता पनि आफै आउँछ र पारदर्शिता भयो भने संस्था सबलीकरणमा सहज हुन्छ।
हजुर।
तपाईँको
अरू अरू केही गर्नै पर्दैन त्यसमा, धेरै ठुलो त्यस्तो अब गर्नै परेन,
बाँके सँगसँगै खास गरी कोहलपुर सँगसँगै बाँकेका समग्र सहकारी संस्थाहरूको अवस्थालाई हेर्ने हो भने चाहिँ बाँके जिल्ला तपाईँको लामो अनुभवको कुरालाई समेटेर मैले जोड्न खोजेको, सहकारीको अवस्था चाहिँ स्थिति, पुँजीगत वृद्धिका कुराहरूदेखि लिएर सहकारीले खेल्नुपर्ने भूमिकामा बाँके जिल्ला कस्तो अवस्थामा छ, कस्तो अवस्थामा पाइन्छ या त्यसको मूल्याङ्कनको हिसाबले हेर्दाखेरि आफ्नो विचार हो होइन, त्यो मूल्याङ्कनलाई हेर्ने हो भने चाहिँ बाँके जिल्लामा सहकारीको अवस्था कस्तो छ?
विश्वास हुनु पर्यो। हजुर। अब केही संस्थाहरू त अब राम्रा छन्, होइन, आफ्नो गतिविधि राम्रो गरेका छन् र अब धेरै जसो संस्थाहरू के छ, होइन, आफै अब अध्यक्ष आफै अब आसेपासे आफ्नो नातापाता यताउति राखेर होइन संस्था चलाउने जुन गरेका थिए र अब समितिमा पनि आफै निर्णय गर्ने, आफै खाने, आफ्नै उ गर्ने होइन, अरूलाई जानकारी नगराउने, अब त्यस्तो संस्थाहरू छन्। अब तपाईँ अब नजिकै हाम्रो कोहलपुरकै अब सहकारी हुन्छ, सबै सहकारी त्यस्तो छैन नि त होइन, केही सहकारी छन्, राम्रो पनि छन् होइन,
भनेको राम्रा पनि छन्, नराम्रा पनि छन्।
तर नराम्रो पनि छन्,
नराम्रो भएका संस्थाहरूको बारेमा चाहिँ सेयरधनीहरूले बढी ख्याल गर्नुपर्ने देखियो।
हुन्छ, ख्याल गर्नु पर्यो। तर उहाँहरूले गर्नुहुन्न। सानो पनि अब खासै बस्नु, खास गरी त सानो बसेर अब के छ त्यसमा को त्यो सबै उजागर गर्नुपर्छ नि होइन, कुरा राख्नु पर्यो होइन, अनि उतादेखि जवाब माग्नु पर्यो। त्यो आउनुहुन्छ, बस्नुहुन्छ, अनि नास्ता पानी खानुहुन्छ, जानुहुन्छ, किन मतलब अनि दुई चारजना हुन्छ, उहाँहरूले नै निर्णय गरेर आफ्नो जे जे गर्नुपर्ने गर्नुहुन्छ, अनि सालभरि त्यसै फेरि चलाउनुहुन्छ। त्यो त सेयर सदस्यहरूले चनाखो हुनु पर्यो, त्यहाँ बस्नु पर्यो, ड्युटी दिनभरिको बनाउनु पर्यो।
सरकारले सहकारी सँगसँगै खास गरी चाहिँ अब एउटा सार्वजनिक क्षेत्र भए भनौँ न सरकारी क्षेत्र भयो, त्यो सँगसँगै निजी क्षेत्र र अर्को विकल्पको भनेको चाहिँ सहकारी नै हो। अबको यो आर्थिक खम्बाको रूपमा चाहिँ तीन खम्बे नीतिको हिसाबले हेर्दाखेरि पनि सहकारीलाई सरकारले त्यसरी पनि हेरेको पाइन्छ।
हजुर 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 हजुर।
स्थानीय सरकार गठन भइसकेपछि अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँहरूलाई सञ्चालनका लागि हुनसक्दछ, तपाईँहरूको स्तर वृद्धिका लागि हुनसक्दछ, तपाईँहरू आफ्नो संस्थागत रूपले गर्ने कुरा त छँदैछ, त्यसबाहेक पनि सरकारले या स्थानीय सरकारले या प्रदेश सरकारले या सम्बन्धित निकायहरूले चाहिँ तपाईँहरूलाई कस्तो सहयोग गरेको पाइन्छ? अहिले चाहिँ कस्तो हेर्ने दृष्टिकोण कस्तो छ, कस्तो सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अहिलेसम्म त अब सरकारी निकायको कुनै पनि अब सहयोग छैन होइन। र हामी अब यो प्रदेश सरकार अब भइसकेपछि अहिले पनि हामी भन्छौँ होइन, हाम्रो अब के भन्छन् कि अब बैजनाथ 2, 3 र 4 नम्बर वारा यहाँ पर्छ, नौबस्ताको पहिले पुरै पर्थ्यो, अहिले 2, 3 र 4 नम्बर वाराको एरिया पर्छ र कोहलपुरको। अब कोहलपुर र बैजनाथ दुईवटा अब पालिका भइसकेपछि तपाईँहरूको अब कर तिर्न यताउति गर्न जानुपर्छ होइन, बुटोल जानुपर्छ होइन, प्रदेशमा जानुपर्छ भन्ने हामी भन्छौँ। अब यहीँ हामी व्यवस्था अब गर्नु, त्यहाँ किन पठाउनुहुन्छ? स्थानीय सरकार यहाँ हो, तपाईँको मातहतमा हामी छौँ, तर उहाँहरू मान्नुहुन्न। र अर्को अब विभाजनको हकमा छ, हामी अब सजिलो तरिकाले अब उपलब्ध गराइदिनुहोस् होइन, हामी लगानी लगाउँछौँ तर तपाईँको सहयोग चाहियो, सजिलो तरिकाले हामीलाई उपलब्ध गराउनुहोस्। हामी अब हाम्रो माध्यमदेखि हामी बेच्छौँ होइन, कति हो त्यो पनि छैन। उहाँहरूको अब सिफारिस लिनु पर्यो, त्यहाँ पनि दुनियाँको अब हुन्छ, ऊ उसले देखाउँछ, ऊ उसले देखाउँछ, अप्ठ्यारो त छ, सहयोग अब छैन। तर हामीहरू अब स्थानीय सरकार हो, कुरा मान्नु पर्यो होइन, उहाँहरूको हो नि त।
सहकारी संस्थाहरू आफै पनि सक्षम छन् भन्ने उद्देश्यले पनि त्यो गरिएको हुनसक्छ, या अझै सरकारको ध्यान पुगिरहेको छैन, तपाईँहरूलाई आवश्यक चाहिँ छ?
होइन, यस्तो छ। अब स्थानीय सरकारले पनि त्यो सोच दिनुपर्छ, किनभने यहाँ अब 8000 सेयर सदस्यहरू छन्, कुनैमा अब 3000 होलान्, कुनैमा 300 पनि होलान् होइन, तर यहीँका त सेयर सदस्यहरू हुनुहुन्छ, यहीँका जनताहरू हुनुहुन्छ त्यसमा होइन इन्भल्भ भएको। अब त्यसले पनि सोच दिनुपर्छ हाम्रो स्थानीय सरकारले।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
अब
मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
छन्। अब खासै अब आज यो नेपाल टेलिभिजन कार्यक्रममा मलाई अब दिनुभयो, मौका दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म आफ्नो अब मैले यो 24 वर्षको अवधिमा गरेका होइन अब कामहरू होइन, अब तपाईँहरू पनि सेयर सदस्यहरू होइन अब माया ममता अब गर्नुभयो होइन। जब जब म अब 56 सालदेखि 2056 सालदेखि मैले अब यसमा अब हात हालेँ होइन, सदस्यमा बसेँ, उहाँहरूले अब जिताउनु भयो। अब त्यसपछि अब लेखातिर अब ढकेल दिनुभयो, लेखामा म बसेँ 5 वर्ष, त्यहाँ पनि अब जिताएर पनि आएँ, त्यो चुनाव लडेर नै आएँ।
उहाँहरूले अब माया गरिदिनु भयो, जिताउनु भयो। त्यसपछि म अब जिल्ला प्रतिनिधि तपाईँ छोड्न पाउनुहुन्न, अब अध्यक्षको त अब पाउने ऊ छैन होइन, मोहनजी त्यो बेला हुनुहुन्थ्यो हाम्रो। अनि अब तपाईँ जिल्ला प्रतिनिधिमा बस्नुहोस्, ठिक छ, ओके गरेँ। अनि जिल्ला प्रतिनिधि म 5 वर्ष बिताएँ। जिल्ला सङ्घमा पनि मैले अब त्यहाँ पनि चुनाव देखेर पदम धिताल हुँदाखेरि म सदस्यमा बसेँ त्यहाँ सञ्चालक समितिमा त्यो बेला जिल्लामा हुँदाखेरि। र पछिल्लो उसमा अब मोहन पनि अब अलि अशक्त हुनुभयो, अध्यक्ष पहिले हुनुहुन्थ्यो नि, अब मलाई दिनुहोस् होइन, यति वर्ष मैले बिताइसकेँ, अब दिनुहोस् मैले भनिसकेपछि स्वीकार्नुभयो, दिनुभयो। र अब सेयर सदस्यहरू माया ममता अब गर्नुभयो, माया विश्वास दिनुभयो, जिताउनु भयो। त्यो बेला पनि अब चलाइयो र अहिले पनि जिताएर गर्नुभएको छ। र मैले आफूदेखि जुन गर्ने थियो होइन, मैले अब विपद परेको बेलामा आफ्नो पूर्जा राखेर पनि होइन, आफ्नो व्यक्तिगत पूर्जा राखेर पनि अब 2 करोडसम्म मैले अब सहकारी ब्याङ्कदेखि निकालेर मैले काम चलाएँ होइन। त्यत्रो अब भवन बनाइयो होइन, त्यो भवन बनाइयो। अनि अब भवन बनाएर अहिले अब ब्याङ्क जस्तो छ, सबैले अब राम्रो छ होइन, सेयर सदस्यहरू आउनुहुन्छ, हाम्रो संस्था हो भनेर अब ढुक्क छाती उच्च गरेर भन्न सक्नुहुन्छ उहाँहरू होइन। पहिले अब सानो गरैया मरैया थियो तलतिर होइन, अहिले सेलर मिल पनि हामी अब सञ्चालनमा छ। हामी नयाँ सेलर मिल हामी बनाइसकेका छौँ। हामी 1 बिघा 9 कट्ठा 9 धुर, 1 बिघा 9 धुर हामी जग्गा पनि चौधरिया जाने बाटोमा, हामी चौधरिया गाउँ जाने बाटोमा किनेका छौँ होइन। त्यसमा बाउन्ड्री अहिले भइराखेको छ होइन। त्यसमा हामी जनताको सामु अब वाचा गरेअनुसार हामी चिउरा र भुजा मिलको त्यहाँ अब उद्योग सञ्चालन गर्छौँ। अब त्यसरी नै हामी अब बढाउँदै गएका छौँ। त्यहाँ पनि अब कर्मचारी हुन्छन् होइन, अब लेबरहरू हुन्छन्, काम पाउँछन् साथीहरूले होइन। त्यो हिसाबले हामी बढाउँदै गइराखेका छौँ होइन।
हस्, हुन्छ,
त्यसको अब यही हो अब गर्ने। र तपाईँहरू अब सेयरधनीहरू होइन, विश्वास छ र अझै पनि विश्वास बनाइराख्नुहोस् होइन, त्यो कुनै त्यस्तो अब हुने छैन भन्ने म अब लिएर त्यसको लागि अब र लास्टमा म सबैले नमस्ते गर्न चाहन्छु।
हस्, हस्, हुन्छ, म अब चाहिँ कुराकानी टुङ्ग्याउँछु, समय अभाव छ।
ल
हामीलाई यो समय दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, हामीले आजको यो बिहानी संवादमा कुराकानी गऱ्यौँ। कार्यक्रम शुभ बिहानीको बिहानी संवाद हो र हामीले कोहलपुर बाँकेका श्री सहकारी संस्था लिमिटेड साझा, जसलाई चाहिँ हामी भनेर चिन्छौँ, त्यस संस्थाका अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। पारस थारू हामीसँग कुराकानीमा हुनुहुन्थ्यो र यस सँगसँगै बिहानी संवाद अहिलेलाई यहीँ टुङ्गिएको छ। यसको पुनः प्रसारण 11 बजे तपाईँले हेर्न सक्नुहुनेछ। सँगसँगै बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार।